प्रचलित शिक्षाका दोष र कमजोरीहरू छुट्याउने क्रममा वास्तवमा अहिलेको सन्दर्भलाई पनि हामीले हेऱ्यौँ भने वास्तवमै खोटहरू अझ पत्ता लगाउनको लागि प्रमाण बेस्ड ढङ्गले हामीले बुझ्न सक्छौँ। अस्ति पनि हामीले एउटा कुनै प्रसङ्गमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति जेलेन्स्कीको बिचको संवादबाट हामी धेरै कुराहरू बुझ्न सक्छौँ। दुवै राष्ट्रका राष्ट्राध्यक्षहरू हैन संवाद गरिरहेका छन्, तर त्यो संवाद गर्ने क्रममा त्यहाँ एक ठुलो राष्ट्रले दोस्रो राष्ट्रलाई कसरी तुच्छ देखाउने, त्यो व्यक्तिलाई कसरी तुच्छ देखाउने, अर्थात् कन्डेमनेसन, अलिकति तल, तिमी मभन्दा तल छौ भन्ने तरिकाले जुन देखाउने जुन चरित्र देखा पर्यो, यसबाट के देखा पर्छ त भन्दाखेरि वास्तवमै हाम्रो मानवता बहुत कमजोर छ। हामी देशप्रति, जनताप्रति, नागरिकप्रति जिम्मेवार हुन सकिरहेका छैनौँ। त्यस्तो किन भयो त? आचार्य पथिक भन्नुहुन्छ, वास्तवमा यो हिंसालाई, यो क्रोधलाई, मानवीय जुन चित्त दशा छ यसलाई डिल गर्न नसकेकै कारणले गर्दाखेरि हो, हैन? हाम्रो नजरमा मानवता केन्द्रमा आएन। त्रिभुजीय शिक्षामा आचार्य पथिक भन्नुहुन्छ कि वास्तवमा यो शिक्षाकै दोष किन बन्यो त भन्दाखेरि कि मान्छेलाई महत्त्व दिएन, व्यक्तिलाई महत्त्व दिएन, मानवतालाई महत्त्व दिएन। यहाँ त्यो ट्रान्ज्याक्सन जुन व्यापारमा अर्थलाई महत्त्व दिइयो, मूल कुरा त मान्छेको हो नि। चाहे त्यो युक्रेनको मान्छे मरोस्, चाहे रसियाको मान्छे मरोस्, चाहे अमेरिकाको मान्छे मरोस्, तर मान्छे मरिरहेको छ नि। सो हो, यहाँनिर आचार्य पथिक भन्नुहुन्छ कि अब शिक्षामा मानवतालाई स्थापित गर्ने, मानवीय मूल्यलाई स्थापित गर्ने खालको शिक्षा हुनुपर्छ। आखिर मान्छे नै नरहने गरिकन र गरिएका व्यवस्थाहरू के अर्थका, हैन? मान्छेको मानवीय मूल्यबोध नै नरहने गरिकन यदि हामीले हाम्रो केन्द्रबिन्दुलाई मानवताबाट अर्थतिर केन्द्रित गरायौँ भने केही सुविधा त होला, तर मानवीय उचाइ, मानवीय गरिमा त रहन सकेन नि। शिक्षा बिगारे सकलो विकार, शिक्षा सुधारे सकल सुधार। धन्यवाद।